यस्तो छ। अनि अर्को बच्चा छ, दाँत छैन यसको सानैदेखि दाँत आएको छैन, यसको दाँतै आएको छैन,
ए दाँत हाल्नुपर्छ अब।
है, दाँतै छैन। युवा बहिनीलाई पनि है, यो मेरो होइन तपाईँहरूको, यी बच्चाको आमा त तपाईँहरू हो, भाइलाई पनि लगाउँछु म, सबैलाई लगाउँछु। हुँदैन आमा हुँदैन, कर्म दिने भनेर ठुलो भन्छन् है। सबैको भाइ बिना हो। ल भाइ, तपाईँ आइदिनु भयो, welcome छ। जब मदेखि माथिको दाइ सपाङ्ग जन्मियो अनि म आमाको कोखबाट अपाङ्ग 24 हमले जन्मेपछि मेरो आमा र मलाई गाउँबाट खेदेको हो। र गाउँबाट खेदेपछि अलक्षिणी आइमाईले, अलक्षिणी बोक्सी आइमाईले चाहिँ यस्तो अलक्षिणी छोरो जन्माई र यो आमा छोराले चाहिँ गाउँबाट लखाउनुपर्छ, हाम्रा छोराछोरी पनि केही त्यस्तै हुन्छन्। अब हजुरलाई भेट्न धेरै चाहना छ, मलाई धेरै चाहना छ हजुरसँग भेटेर, जस अब हजुरसँग भेटेर बहिनीहरू सबैसँग भेटेर यसो फोटो खिचेर ठुलो म मरेर गए तापनि त्यो फ्रेम चाहिँ सजिएर बसोस् भन्ने एउटा चाहना छ। त्यही भएर चाहिँ साह्रै खुसी लागेको छ जस तपाईँहरूसँग भेट्नलाई पाउँदाखेरि। मेरो आमालाई चाहिँ दिनरात चाहिँ अलक्षिणी आइमै भनेर भन्ने, दिनरात चाहिँ अब बोक्सी भन्ने, हरेक गर्ने हुँदा हुँदा मलाई पनि 2 दिन स्कुल जाँदाखेरि मेरै साथीभाइहरूले मलाई पनि सँगै बस्न नदिने, खेल्न नदिने, पढ्न नदिने, अनि सरले पढाउन्जेल मात्रै हो। त्यसपछि गएर हाम्रो अब त्यतिखेर हाम्रो जमानामा चाहिँ कपी थिएन, पेन्सिल थिएन, खरिपाटी थियो, खरिपाटी फुटाइदिने, अनि टोपी सिँगान पुछिदिने, अनि आमाले मकै भटमास भुटेको खाजा हालिदिने, त्यो खोसेर खाइदिने। त्यो भएपछि मेरो कारणले नै यो रहेछ भनेपछि म चाहिँ एउटा सोसाइटी गर्न हिँडेको मान्छे, मर्न हिँडेको मान्छे हो।
हामीले त केही गरेको नै रहेन रहेछ जस्तो लाग्छ कि हामी हात खुट्टा भइकन पनि हामीले अझै अर्को चिजको चाहना हामीलाई बढी हुन्छ कि इच्छा हामीलाई बढी हुन्छ। तर तपाईँलाई देख्दाखेरि साँच्चीकै जिन्दगी के रहेछ भन्ने कुरा धेरै कुरा बुझ्यो। एकदम जीवनको वास्तविकता तपाईँलाई देखेपछि भेटियो कि देखियो कि, अनि एकदम कस्तो लाग्यो है, हामीले त केही गर्न सकेका छैनौँ, यी थोरै बच्चाहरूको लागि 5000 रुपियाँ।
संयुक्त अपाङ्ग एकता आवास केन्द्र। हामी यतिखेर गोकर्ण काठमाडौँमा आइपुगेका छौँ, जुन गोकर्ण अलिकति काठमाडौँ भ्यालीभन्दा अलिकति अगाडि
नमस्ते सबैजनालाई, यतिखेर लाइभमा
लाइनै पालेर राख्नु भएको छ, तपाईँले देख्नुभएको छ।
हामी ठ्याक्कै यहाँ संयुक्त एकता अपाङ्ग आवास भन्ने एउटा संस्था केन्द्रमा आइपुगेका छौँ, जहाँ धेरै अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ यहाँ, जसलाई चाहिँ एउटा आफै अपाङ्ग भइकन पनि धेरै अपाङ्ग व्यक्तिहरूलाई आफूले आश्रय दिइराख्नु भएको छ।
यतिखेर हामी सहयोग बोकेर आएको छौँ केन्द्र।
यो ठाउँमा हामी केही खाद्यान्न सहित आइपुगेका छौँ। यहाँको क्रियाकलापहरू पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ हामी है।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ जग्गा भाडामा लिएर आफै अपाङ्ग भएर पनि निरन्तर अपाङ्ग बालबालिकालाई नै राखेर चाहिँ उहाँले धेरै सेवा गरिरहनु भएको छ। सबै भाडामा दिनुहुन्छ उहाँले। अनि अपाङ्ग आवास केन्द्रमा आइपुगेका छौँ। यहाँ बालबालिकाहरू धेरै देख्नु भएको छ यतिखेर। हेलो, नमस्ते, के छ खबर, ठिक छ?
नमस्ते। ठिक छ।
ए, कति कति क्लास पढ्ने हो? ए, टूमा पढ्ने हो? के नाम हो बाबुको? हजुर, कविराज बानिया। तपाईँको नाम के हो? खै भनेको नाम भन्नुहोस्।
मेरो नाम सोमा तामाङ।
तपाईँको?
मेरो नाम अनिसा।
तपाईँको?
निमा तामाङ।
निमा तामाङ। सबैजनालाई धेरै धेरै धन्यवाद छ है। तपाईँले खाना खानुभयो? खाजा खानुभयो? खानुभयो? हामी यतिखेर संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आइपुगेका छौँ, गोकर्णेश्वर। यहाँ आफै अपाङ्ग भएर पनि अपाङ्ग बालबालिकालाई चाहिँ उहाँले राखिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यतिखेर।
नमस्कार, संयुक्त अपाङ्ग एकता आवास केन्द्र तर्फबाट अनि 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट आज हाम्रो आँगनमा अथवा पवित्र मन्दिरमा एउटा ताजा फुलबारीमा आज हाम्रा बहिनीहरू आउनुभएको छ, युवा बहिनीहरू आउनुभएको छ। अनि त्यसै कारणले मिडियाहरू पनि आउनुभएको छ। उहाँहरूलाई हामीले हाम्रा नानी बाबुहरूको तर्फबाट अनि हाम्रो संस्थाको तर्फबाट अनि म व्यक्तिगत तिलबहादुर कार्की चेयरम्यानको तर्फबाट उहाँहरूलाई welcome गराउँदै मैले खादाले उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। हाम्रो बहिनी युवा बहिनी त्यसरी नै अब जो दसैँको शुभकामना पनि दिँदै मेरो बहिनी त झन् बहिनीलाई पनि है, यो मेरो होइन तपाईँहरूको, यी बच्चाको आमा त तपाईँहरू हो, भाइलाई पनि लगाउँछु म, सबैलाई लगाउँछु, किनभने बच्चाहरूको आमा तपाईँहरू हो। जन्म दिने मात्रै बाबु हुँदैन, आमा हुँदैन, कर्म दिने भनेर ठुलो भन्छन् है। यहाँ हाम्रो मिडियाको भाइ पनि आउनु पर्यो। यो साझा फुलबारीमा चाहिँ सबैको भाइ बिना हो। ल भाइ, अब आइदिनु भयो, welcome छ। र खादाले पनि हामीले welcome गराएको छौँ, हाम्रा नानी बाबुले तालीले स्वागत गरेका छन्। ठिक छ, धन्यवाद। र केही कुराहरू सोध्नुहुन्छ, आज उहाँहरूले खाद्यान्न लिएर यी नानी बाबुहरूलाई लिएर आइदिनु भएको छ र हाम्रो तर्फबाट अनि बच्चाहरूको अनाथ असहाय बालबालिकाको तर्फबाट, टिम मेम्बरको तर्फबाट हामीले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आउँदै गरेको विजय दशमी र दीपावली छठको लागि पनि हामी शुभकामना दिन चाहन्छु चेलीहरूलाई भन्न चाहन्छु। र केही कुराहरू भन्नुहुन्छ भने भन्नु।
जुन तपाईँले आफै अपाङ्ग भएर पनि यी बालबालिकालाई यसरी राख्नुभएको छ होइन, जग्गाहरू चाहिँ के कस्तो छ?
यो जग्गा भाडामा लिएको हो, यो जग्गा भाडामा लिएको 10 वर्षकोमा, र यो जग्गा भाडामा लिँदा वर्षको 3 लाख रुपियाँ तिर्छौँ र अहिले गाह्रो पनि छ हामीलाई। र यो बनाएको 14 कोठा भवन बनाएको भनेको युवा भाइ बिना देश विदेशमा बस्ने नेपालीहरूले 1 रुपियाँ ठुलो छाती भएर, ठुलो मन भएर, हृदय कमलो भएर उहाँहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर कलाकार अनि सङ्घ संस्था, व्यक्ति, मिडिया सबै लाग्नु भएको छ। आज 1 करोडभन्दा माथि पुगेको छ यो बनाएको संयोजन त्यति भइसकेको छ। किन हजुर,
तपाईँ केही पहिला केही समय अगाडि आफै मर्छु भनेर जानु पनि भएको थियो भन्ने कुरा पनि सुन्नामा आएको थियो।
खास मैले यो नानी बाबुहरू म पाल्न, म यसरी पाल्छु भनेर, म नानी बाबुहरू यसो संस्था खोल्छु, यस्तो नानी बाबुहरूलाई म केही गर्छु भनेर म हिँडेको होइन। मेरो घर पूर्व 5 तर वडा नम्बर 4 मा म सरङडाँडा वार्ड नम्बर 4 मा म जन्मेँ। 2029 सालको जन्म भने जब मदेखि माथिको दाइ सपाङ्ग जन्मियो अनि म आमाको कोखबाट अपाङ्ग 24 औँले जन्मेपछि मेरो आमा र मलाई गाउँबाट खेदेको हो।
हजुर,
र गाउँबाट खेदेपछि अलक्षिणी आइमाईले, अलक्षिणी बोक्सी आइमाईले चाहिँ यस्तो अलक्षिणी छोरो जन्माई र यो आमा छोराले चाहिँ गाउँबाट लखाउनुपर्छ, हाम्रा छोराछोरी पनि त्यस्तै हुन्छन् र यसको जस्तै हुन्छन् र यहाँ डाँडै कटाउनुपर्छ भनेपछि अपाङ्ग भएपछि त्यसरी गाउँलेले खेदेपछि म चाहिँ आमालाई केही नहोस्, म 7 चोटि बिखाएको मान्छे, आमालाई केही नहोस्, म मर्छु भनेर हिँडेको मान्छे।
किन अपाङ्ग भएपछि
2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म जहाँ पशुपति आर्यघाटमा मान्छे पोल्छन् त्यो आर्यघाटमा म हुर्केको मान्छे हो। त्यहीँबाट
जुन तपाईँको यो अपाङ्ग चाहिँ पछि आएर हुनुभयो कि पहिलेदेखि हुनुहुन्थ्यो?
होइन, म जन्मेकै आमाको कोखबाटै अपाङ्ग जन्मेको हो।
आमाको कोखबाटै अपाङ्ग जन्मिनु भयो, आमाले नै अपहेलना गर्नुभयो तपाईँलाई?
होइन, गाउँलेले आमा र मलाई चाहिँ, मेरो आमा र मलाई चाहिँ गाउँलेले त्यस्तो अपहेलना भएपछि म चाहिँ आमालाई केही नहोस्, म मऱ्यो भने मेरो आमालाई गाउँले, गाउँ घर छर छिमेकी सबैले चाहिँ माया गर्छन् भनेपछि म चाहिँ मर्न हिँडेको 7 चोटि बिख खाएको मान्छे।
ए, गाउँले गर्नुभयो। हजुर,
मसँग अहिले पनि बोतल खुकुरीहरू सबै छ। म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छन् त्यहीँ आएर म त्यहीँ मान्छे पोलेकै ठाउँमा सुतेर त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ रुखको फेदमा। र 38 सालदेखि 63 साल अन्तिममा पुलिसको रोबरमा निकाल्दाखेरि त्यो गाडेको पैसा पुलिसको रोबरमा निकाल्दाखेरि 25 वर्षमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। 4 लाख रुपियाँ पैसा पुग्यो।
तपाईँले चाहिँ त्यो सङ्कलन गरेर गाड्नुभएको।
हजुर, सानतिनो पैसा। अब त्यो माग्नेलाई त्यतिखेर भनेको 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा म त्यस्तो लिन्थेँ। माग्नेलाई धेरै दिँदैन थियो। म बिहान 4 बजीदेखि म बेलुका 7 बजीसम्म 8 बजीसम्म म त्यसरी मागेर हिँड्थेँ प्रत्येक पसल पसलमा, मन्दिर मन्दिरमा। अनि त्यहाँ मान्छे जुन जलाएको ठाउँमा त्यहाँ भेटीहरू पैसा 5 पैसा 10 पैसा चढाउँथे। ती अब मान्छेहरू मलामीहरूलाई चाहिँ अब खाजाहरू खुवाउँदाखेरि बिस्कुट चिया खुवाउँथे, म त्यही खाएर म त्यसरी हुर्केको मान्छे।
मर्नै पर्ने कारण चाहिँ के थियो त्यतिखेरको अवस्थामा? तपाईँ मर्नै जानुपर्ने
मेरो आमाले धेरै यातना पाउनुभयो, दुःख पाउनुभयो। त्यस को महिलालाई चाहिँ अब जानी चाहिँ अपाङ्ग छोरो जन्मियोस्, दृष्टिविहीन जन्मियोस्, लाटालाटी जन्मियोस्, कसलाई त्यो रहरले होइन, त्यो एउटा भगवान्को खेल हो। तर भगवान्को खेल भए पनि धेरै आइमाई, धेरै महिलाहरूले चाहिँ मेरो आमालाई चाहिँ दिनरात चाहिँ अलक्षिणी आइमाई भनेर भन्ने, दिनरात चाहिँ अब बोक्सी भन्ने, हरेक गर्ने हुँदा हुँदा मलाई पनि 2 दिन स्कुल जाँदाखेरि मेरै साथीभाइहरूले मलाई पनि सँगै बस्न नदिने, म खेल्न नदिने, पढ्न नदिने, अनि सरले पढाउन्जेल मात्रै हो। त्यसपछि गएर हाम्रो अब त्यतिखेर हाम्रो जमानामा चाहिँ कपी थिएन, पेन्सिल थिएन, खरीपाटी थियो। खरीपाटी फुटाइदिने, अनि टोपी सिँगान पुछिदिने, अनि आमाले मकै भटमास भुटेको खाजा हालिदिने, त्यो खोसेर खाइदिने। त्यो भएपछि मेरो कारणले नै यो रहेछ भनेपछि म त एउटा सोसाइटी गर्न हिँडेको मान्छे, मर्न हिँडेको मान्छे हो।
तपाईँको यो जुन आश्रम खोल्ने सोच चाहिँ कतिखेर आयो?
यो आश्रम सोध्ने के अरे खोल्ने सोच भनेको जुन व्यक्ति, जुन आज म अपाङ्ग छु, आज मैले जस्तो हजारौँ पटक म मर्न खोज्दाखेरि मर्न सकिनँ र मैले जस्तो दुःख अरूले नपाउन् भनेर यी नानी बाबुहरू पनि आज कति कैयौँ सडकमा छन्, खाना पाएका छन्, कैयौँ नानी बाबुहरू चाहिँ आज के अरे पढाइमा वञ्चित भएका छन्, कति नानी बाबुहरू भोकले मरेका छन्, कति भिख मागेर बसेका छन्। त्यस्तो नहोस्, एउटा राज्यले नभने म एउटा बाबुको भूमिका निभाउँछु। कर्म जन्म दिने मात्रै बाबु होइन, कर्म पनि ठुलो हो भनेर म बाबुको भूमिका निभाउँछु भनेर मैले आज यो संस्था 2063 सालमा मैले संस्था दर्ता गरेर अहिले 13 वर्ष भयो यो चलाएको। मैले
कतिजना छन् अहिले बालबालिकाहरू?
13 जनाबाट सुरुवात गरेँ, 13 जनाबाट अहिले 5 जना नानी बाबुहरू आफ्नो खुट्टा उभिसकेका छन्, पढाइ सिद्ध्याएर अहिले बात सिद्ध्याएर जागिर खाँदैछन्, उनीहरू बाहिरी बसेर आफ्नो खुट्टा उभिएका छन् भने अहिले 48 जना नानी बाबुहरू छन्।
आफ्नै खुट्टामा उभिएका बालबालिकाले चाहिँ तपाईँलाई कतिको हेरविचार गर्नुहुन्छ अहिले यो अवस्थामा?
अब त्यो नानी बाबुहरूलाई मैले बाटो देखाइदिने हो, हामीले बाटो देखाइदिने, सही बाटो देखाइदिने हो। उहाँहरूले सम्झेर यो संस्था हाम्रो घर हो, हाम्रो बाबा हो, यताउता हाम्रो भाइ बहिनी हो भनेर आउँछन्, ठिकै छ। यदि अब आउँदैन भने बेला बेलामा के छ कसो छ भनेर यसो अलिअलि पैसा चाहिँ ल्याएर दिन्छन्।
कस्ता कस्ता बालबालिका तपाईँले यो संस्थामा राख्नुहुन्छ?
यो नानी बाबुहरू भनेको अपाङ्ग एक नम्बरमा अपाङ्ग बच्चा, 2 नम्बरमा दण्ड पीडित यहाँ धेर छन्, 3 नम्बरमा जेलका बच्चा छन् भने 4 नम्बरमा वैशाख 12 गते भुइँचाला पीडित 72 सालको अनि बाढी पीडित त्यस्ता किसिमका बच्चाहरू छन्।
कसरी लिएर आउनुहुन्छ यो बालबालिकालाई चाहिँ?
हाम्रो नानी बाबुहरू भनेको कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु हरेक जिल्लाका नानी बाबुहरू छन्। यो नानी बाबुहरूको बाउ के भएको, आमा के भएको, बकाइदा मृत्यु दर्तासहित जिल्ला प्रशासन कार्यालय पुलिसबाट त्यसरी ल्याएर राखेका छन्।
70 जिल्लामा तपाईँले कसरी कन्ट्याक्ट गर्नुहुन्छ र यो बालबालिका त्यहाँ छ भनेर तपाईँले कसरी थाहा पाउनुहुन्छ र ती ठाउँमा गएर तपाईँले कसरी यहाँसम्म लिएर आउनुहुन्छ?
पहिले पहिले 13 जना नानी बाबुहरू लिएर म लिएर जाँदाखेरि म आफै गाउँ घरमा गएँ, कालीकोट गएँ, दैलेख गएँ, अनि हुम्ला गएँ, जुम्ला गएँ, त्यसपछि हरेक ठाउँमा गएँ। मैले त्यो 13 जना लिएर आउँदाखेरि पछि त जब मलाई यो ठाउँमा ल्याउने भनेको पनि देश विदेशमा बस्ने नेपाली अनि विशेष त म मिडियाहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज धेरै 700भन्दा बढी अवार्ड पाएको छु र म 2018मा सिएनएनमा नोमिनेसनमा परेको मान्छे पनि हो, तर बाइचान्स नेपालले पाएन। अब 20मा लड्नेवाला थिएँ म, 20मा पनि अब तपाईँको कोरोनाले गर्दाखेरि भयो, अब 21मा फेरि लड्दैछु। र यो सबै हरेक कुना कुनामा, बस्ती बस्तीमा, हरेकको कानमा चाहिँ कान झम्काउने गरी पुर्याउने भनेको मिडियाहरू हो। मिडियाहरूले नै यो गर्दाखेरि चाहिँ आज त्यसैको माध्यमबाट अहिले त मिडियाको जमाना छ, अनलाइनको जमाना छ, फेसबुकको जमाना छ, त्यसरी गरेर नै यहाँ यसरी ल्याइदिनु भएको हो।
र तपाईँले यो जग्गाको भाडा तिर्नुपर्छ र तपाईँले बालबालिकालाई पनि खुवाउनुपर्छ।
हजुर,
यी सबै आर्थिक चाहिँ कहाँबाट कसरी जुटाउनुहुन्छ?
मेरो आर्थिक भनेको जस्तै म देश विदेश जान्छु, मैले 12-13वटा देश घुमिसकेँ। मेरो आफ्नै डकुमेन्ट्री छ, निश्चल बस्नेतले बनाइदिएको मुभी, मेरो जीवन कहानी छ, मेरो सत्य घटनालाई आधारित बनाएको त्यो डकुमेन्ट्री 1 घन्टाको डकुमेन्ट्री लगेर मैले हरेक देशमा लगेर नेपालीहरूसँग एउटा नेपालीहरूको ठुलो मन हुन्छ, ठुलो छाती छ, उहाँहरूको साथमा लगेर मैले यो देखाएपछि उहाँहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर पठाउनुहुन्छ र दिनुहुन्छ। त्यसै गरेर मैले चलाइरहेको छु। र म एकचोटि मरेको मान्छे, मेरो दुईवटा जन्म हुन्छ। म पहिलो जन्म मेरो असार 10 गते, म चाहिँ 38 सालमा 29 सालको जन्म हो भने अब
मैले एकैछिन रोकेँ, जुन तपाईँ मर्न भनेर पशुपतिसम्म पुग्नु भएको मान्छे तपाईँलाई रोक्न चाहिँ कसले रोक्यो?
मर्न भनेर पशुपति पुगेको मान्छे रोक्न भन्दा पनि मर्नलाई कोसिस गरेँ मैले, धेरै साथचोटि बिख खाएँ, उ गरेँ, बमिट मात्रै आउने, रिङ्गाटा मात्रै चल्ने, मेरो अभागी कर्म रहेछ, दैव अभागी रहेछ, मलाई भगवान्ले पनि लाँदैन, सूर्यले पनि लाँदैन। अब मेरो एकातिर आमातिर त्यस्तो भयो भने एकातिर आमा छोराको बिछोड बनाए गाउँले नै, त्यो भएपछि मैले सहन नसकेर म त्यसरी हिँडेको मान्छे हो।
तपाईँलाई सम्झाउने बुझाउने कोही भएन त्यतिखेर?
कोही भएन। 28 वर्ष पछाडि मात्रै मेरो बाबुआमाले जब मिडिया लाइनबाट पत्र पत्रिकामा, टेलिभिजन, कान्तिपुर हरेक ठाउँबाट जुन उहाँहरूले हेर्नुभएछ, मऱ्यो भनेर धागोमा चिठी पुगेछ, मऱ्यो भनेर क्रियाकाज गरिवरी मेरो बाबुआमाले जुठो बारीवरी 3 दिन के अरे जुठो 13 दिन जुठो बारेर अनि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाल छोपेर ख्याम्पा फुटाएर म पुनर्जन्म भएर अहिले निस्केको मान्छे हो म।
अहिले यतिखेर विनयजङको टिम यहाँ आइपुगेको छ। विनयजङ बस्नेत उहाँ हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ, यतिखेर उहाँहरू काम गर्दै हुनुहुन्छ भने पवित्र लामा आउनुभएको छ, अनि हाम्रो उता चितवनदेखि आउनुभएको छ, उता पूजाजी आउनुभएको छ, यहाँ सबैजना टिम आउनुभएको छ। उहाँहरूलाई चाहिँ तपाईँले कसरी कन्ट्याक्ट गरेर बोलाउनु भयो?
मैले हाम्रो बहिनी चितवनबाट आउने बहिनी मेरो बहिनी हो, उहाँ पनि कार्की नै हो। अनि बहिनीसँग मेरो कन्ट्याक्ट भयो, मैले बहिनीलाई कुरो गरेको थिएँ, बहिनी अब म बिमारी छु पनि भन्दै हुन्थ्यो, बहिनी मलाई यसरी हाम्रो मनोज सरलाई पनि कुरो गरेको थिएँ, बहिनीलाई पनि मलाई विनोदन सरसँग भेट्न मन छ एकदम, भनेर मैले त्यो कुरो गर्दाखेरि म भेटाइन्छु दाइ, तपाईँ पिर नगर्नु, टेन्सन नगर्नु भनेर बहिनीले भन्नुभयो। आज भेट्ने मौका त पाइएन, तर आज उहाँको टिमसँग चाहिँ भेट्न पाइयो होइन, यही खुसी लागेको छ।
तर आउनुहुन्छ अब छिट्टै नै। आज चाहिँ अब काम बेसी आउन पाउनु भएन।
अलिक बिजी भएर आउनु पाउनु भएन।
यतिखेर
फेरि फोन चाहिँ म फोनबाट बोल्छु भनेर भन्नुभएको छ। पवित्र मिसले फोन लगाइदिनु।
पवित्राजी यतिखेर यो ठाउँमा आउनुभएको छ, उहाँले निगालिरहनु भएको छ। जुन संयुक्त अपाङ्ग एकता आवाज केन्द्र छ, यहाँ आइसकेपछि तपाईँले के देख्नुभयो र के निकाल्नुभयो?
म त केही बोल्नै सकिनँ कि यहाँ आइसकेपछि होइन। यस्तो मान्छे पनि हुँदो रहेछ, उहाँ जस्तो मान्छे होइन। तपाईँ त साँच्चीकै भगवानै मान्नुपर्छ। यो सम्मान मेरो लागि होइन, तपाईँको लागि।
होइन होइन बहिनी, ठिक छ ठिक छ, धन्यवाद।
तपाईँ एकदम तपाईँप्रति सधैँ हजुर हजुर
एकदम एकदम यो तपाईँहरूकै नानी बाबु हो। आज मलाई यो गर्नलाई, किनभने तँ मरेपछि स्वर्ग होइन नर्क जान्छस्, तैँले यो बाँचेपछि तैँले केही गर्छस् भनेर आज मलाई मर्न नदिएको होला सायद होइन। किन पटक पटक मैले
एकदमै त्यो बेला सायद हजुर त्यो बेला मर्नुभएको भए यति धेरै बालबच्चाहरू यतिखेर अनाथ भएर बाटैमा मर्नुपर्ने स्थितिमा पुग्थ्यो होला। तर तपाईँलाई भगवान्ले बचाउनु भयो, तपाईँसँग त्यो मन रहेछ, त्यो भावना रहेछ र त भगवान्ले यो व्यक्तिलाई चाहिँ बचाउनुपर्छ जो चाहिँ यो देशलाई चाहिन्छ भनेर तपाईँलाई बचाउनु भयो होइन। र आज यति धेरै 48 जना बच्चाहरूलाई तपाईँले पालिराख्नु भएको छ। म त केही बोल्नै सक्दिनँ, म त यति धेरै भक्कानो पुगेर आइरहेको होइन, एकदम मन रोइरहेछ क्या। घरमा एक दुईजना आफ्नो परिवार पाल्नको लागि मान्छेले पाल्न नसकेर आफ्नो बालबच्चा छोडेर जान्छन्। तपाईँ त आफै एउटा अपाङ्ग अशक्त हुनुहुन्छ र पनि तपाईँले यति धेरै बच्चाहरूलाई पालिराख्नु भएको छ। आज यो ठाउँमा आउँदाखेरि चाहिँ यस्तो व्यक्ति त हुँदो रहेछ भनेर कस्तो म त अचम्मै लाग्यो क्या। कस्तो म एकदम तपाईँप्रति सधैँ, तपाईँ त भगवानै हो, भगवान् जस्तै मान्नुपर्छ तपाईँलाई।
यो तपाईँहरूले दिनुभएको माया होइन,
यो अवसर जुराइदिनु भयो चन्द्र कार्की दिदीज्यूलाई, हाम्रो संस्थाको दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पूजाजी हुनुहुन्छ, माधव भाइ, हाम्रो टिम सबैजना आएका छौँ। एकदम खुसी लाग्यो
हाम्रो पूजाजी हुनुहुन्छ, एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ होइन। सञ्चारकर्मी मात्रै नभएर आज विनयजङ बस्नेतसँग जोडेर नेपालगञ्जको संयोजक बनेर तपाईँ उपस्थित हुनुभएको छ। तपाईँ यी कुराहरू तपाईँ हामीसँग
छाता क्यामेरा
बच्चाहरूको लागि पनि
अहिले यहाँ यो हाम्रो जुन संयुक्त अपाङ्ग एकता आवाज केन्द्रसम्म आइपुग्दाखेरि तपाईँले पछिल्ला कुराहरू भन्दा पनि अहिले जुन हामी यो ठाउँमा आइसकेपछि तपाईँले के निकाल्नु भयो र कसरी उहाँलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर जतिले पनि हजुरको अगाडि म एउटा सञ्चारकर्मी हो र हजुर जसरी नै म पनि ठाउँ ठाउँमा गएर दुःख पीडाहरू निकालेर निवेदन गरेर बसेको छु। र आजसम्म पनि म विनय दाईको संस्थामा एउटा मेम्बर बनिसकेको छु। उहाँको संस्थाबाट म सहभागी बन्न चाहन्छु भनेर मैले अटुट आज अगाडि बढेको छु। र आज चाहिँ हामी अपाङ्ग एकता आवाज केन्द्रमा आइपुगेका छौँ। यहाँ आउँदाखेरि चाहिँ जुन कुरा दाइले भन्नुभयो कि उहाँको आमाले त्यतिखेर अपाङ्ग छोरालाई जन्माउनु भएको थियो, त्यसै कारणले उहाँको आमा र उहाँलाई बाटोमा निकालियो भन्नुभएको छ। सायद जतिखेर उहाँलाई निकालिएको थियो संस्थामा जति बेग्लै थियो, आज चाहिँ अलिकति परिवर्तन भइसकेको छ। उसरी उहाँलाई निकालिनु पनि एउटा दैवको खेल भन्छु, किनभने उहाँ चाहिँ पटक पटक मर्छु भनेर आइसकेको व्यक्ति हो होइन। त्यसरी पनि उहाँले हार नखाएर आज चाहिँ 48जना बालबालिकालाई उसरी चाहिँ एउटा स्थान दिनुभएको छ, एउटा खुट्टाको स्थान दिएर अगाडि बढ्नु भएको छ। उहाँबाट हामी केही सिक्ने मौका पनि पाउँदैछौँ। चाहिँ हामीले हेर्छौँ कि अहिले पनि बाटोमा थुप्रै यस्ता बालबच्चाहरू हामीले धेरै देख्छौँ होइन। कतिपय व्यक्ति यस्ता हुन्छन् कि ती बच्चाहरूलाई छुन पनि दिनुहुन्न अथवा उनीहरूको नजिकै जान चाहन्नन् र उहाँ चाहिँ एउटा उदाहरणीय पात्र बन्नुभएको छ र उहाँबाट आज हामीले केही नयाँ कुरा सिक्दैछौँ।
पक्कै पनि हाम्रो यता हुनुहुन्छ कोष सदस्य हुनुहुन्छ हाम्रो नारायणघाट चितवनको। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यतिखेर यहाँसम्म तपाईँ आउनुभएको छ होइन, यहाँ आइसकेपछि यी बालबालिकालाई देखिसकेपछि उहाँ यस्तो अपाङ्ग भएर आफै अपाङ्ग भएर पनि बालबालिकालाई उहाँले चाहिँ ल्याएर यो केन्द्रमा राखिरहँदाखेरि तपाईँ के देखिरहनु भएको छ र के भन्न चाहनुहुन्छ?
नमस्कार। एकदमै यहाँ अहिले आएर जुन मैले चाहिँ दाजुसँग हाम्रो संवाद भइरहन्थ्यो, कुराकानी भइरहन्थ्यो, म पनि विनयजङ बस्नेत सर र सपना बहिनी पवित्रा लामा मिसको चाहिँ जुन संस्था छ त्यसमा आबद्ध भइरहँदाखेरि उहाँले एक एक कार्यहरू हेरिरहनु भएको थियो र भन्नुभएको थियो, बहिनी म पनि विनयजङ बस्नेत सरसँग भेट्न चाहन्छु, मलाई भेटाइदिनुहोस् न एकचोटि भनेर कुरा गर्नुभएको थियो। अनि म चाहिँ दाजु म सम्भव भएसम्म विनयजङ बस्नेत सरसँग कुरा गर्छु। उहाँ पनि एकदम एउटा समाजसेवी हुनुहुन्छ। उहाँले पनि एउटा व्यवहारसीहरूलाई कसरी उत्थान गर्ने, व्यवहारसीहरूको कसरी उचित व्यवस्थापन गर्ने, साथसाथै व्यवहारसी चाहिँ लासलाई चाहिँ दागबत्ती दिनुहुन्छ। मान्छे जीवित छँदा मात्रै व्यवहारसी होइन, मरेपछि नि व्यवहारसी नहोस् भनेर चाहिँ उहाँले व्यवहारसी लासको दागबत्ती दिनुहुन्छ। यस्तो समाजसेवी, यस्तो उदार हृदयको मान्छे हुनुहुन्छ। पक्कै पनि तपाईँलाई भेट्नुहुन्छ दाजु चाहिँ तपाईँ चिन्ता नलिनु, म विनयजङ सर बस्नेत सरलाई भन्छु, भेटाउँछु भनेर चाहिँ मैले एउटा उहाँसँग बाचा गरेको थिएँ र मैले विनयजङ बस्नेत सरलाई पनि कुरा राखेँ, यस्तो यस्तो छ हाम्रो तिलबहादुर कार्की दाई, मेरो नाताले पनि कार्की दाई हुनुहुँदो रहेछ। साथै उहाँ आफू अपाङ्ग भइकन पनि उहाँको चाहिँ युट्युबमा हेरेको थिएँ, उहाँले आफूले पनि भन्नुभएको थियो उहाँको स्टोरी यस्तो रहेछ, विगतमा यस्तो यस्तो कार्य गरेर आउनुभएको, उहाँले आफैले अपाङ्ग भइकन पनि त्यत्रो अनाथ बालबालिकाहरू पालिरहनु भएको छ, साँच्चै नै उहाँले एकदम राम्रो काम गर्नुभएको छ भनेर मैले भनिरहेको थिएँ। अनि विनयजङ बस्नेतले हुन्छ, हामी चाहिँ म नि भ्याएसम्म म नि चाहिँ त्यस्तो महान व्यक्तिलाई म नि भेट्न चाहन्छु भन्नुभएको थियो होइन। अनि त्यही क्रममा चाहिँ कुरा भयो।
पक्कै पनि यतिखेर हामी
उहाँ मार्फत हामीले उहाँलाई भेट्न पायौँ र उहाँलाई हामीले सकेको थोरै, हामीले धेरै त के गर्न सकिने हो र होइन, यति धेरै त तपाईँले गरिसक्नु भएको छ। सुरुको दिनमा तपाईँले कति धेरै दुःख भोग्नुभयो होला त्यो ठाउँसम्म ल्याउनको लागि, बच्चाहरूलाई राख्नको लागि, त्यो त म कल्पना पनि गर्न सक्दिनँ। किनकि हामीले त केही गरेको नै रहेन रहेछ जस्तो लाग्छ कि हामी हात खुट्टा भइकन पनि हामीलाई अझै अर्को चिजको चाहना हामीलाई बढी हुन्छ कि इच्छा हामीलाई बढी हुन्छ। तर तपाईँलाई देख्दाखेरि साँच्चीकै जिन्दगी के रहेछ भन्ने कुरा धेरै कुरा बुझ्यो।
वास्तविकता पनि एउटा
एकदम जीवनको वास्तविकता तपाईँलाई देखेपछि भेटियो क्या, देखियो कि। अनि एकदम कस्तो लाग्यो है, हामीले त केही गर्न सकेका छैनौँ, यी थोरै बच्चाहरूको लागि 5000 रुपियाँ तपाईँको।
Thank you.
यो त खासै केही आउँदैन होइन, केही आउँदैन तैपनि
यो तपाईँहरूकै हो नानी बाबुहरू हो, त्यस्तै थोपा थोपाले समुद्र बनाउनुपर्छ है, एउटा नदी बनाउनुपर्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै। अब यस्तै हो, किनभने भगवान्ले तैँले तँ आँट म पुर्याउँछु भने जस्तै अब गर्दैछु। आज यी नानी बाबुहरूको लागि म मरेर जाँदा नै छातीमा एक मानो चामल राखेर जाने हो, अनि 1 रुपियाँ 2 रुपियाँ पैसा राखेर जाने हो, त्यति मात्रै हो। सम्पत्ति लाने होइन, मलाई लोभ पनि छैन, कमाउनु पनि छैन, तर बाँचुन्जेलसम्म मैले आज सबैको नानी बाबु हो, मेरो होइन, बाँचुन्जेलसम्म केही कर्म गर्नुपर्छ। अनि मर्दाखेरि पनि हामीले प्राण सजिलो जान्छ र हामी एउटा आत्माले शान्ति पाउँछ भन्न चाहन्छु होइन। र हरेक खाएको छुइनँ, तपाईँहरूको माया छ, तपाईँहरूको साथ छ, अझै पनि देश विदेशमा बस्ने नेपालीदेखि लिएर सबैको माया छ। यो नानी बाबुहरू मेरो होइन, तपाईँहरूको। र भोलि यहाँका नानी बाबुहरू डक्टर, पाइलट अनि इन्जिनियर सबै बनाउँदाखेरि पनि भोलि हामी मरेर जाँदा पनि क्यामेरा कहिले मर्दैन, युट्युब कहिले मर्दैन, टेलिभिजन कहिले मर्दैन, हाम्रो शब्द कहिले मर्दैन, यही भन्न चाहन्छु। र तपाईँहरू आज आइदिँदाखेरि धेरै खुसी लाग्छ। र विनय सरलाई म धेरै यहाँबाट पनि भन्न सक्छु, विनय सर तपाईँलाई भेट्न धेरै चाहेको छु। यदि म तलमाथि केही भएको खण्डमा अथवा म भएको खण्डमा पनि मेरो बाउसम्मको तपाईँ हुनुहुन्छ विनय सर, तपाईँले पनि मेरो लागि पनि लास्ट चाहिँ जसरी हुन्छ सतर्क गरेर गर्नुहोला भन्न चाहन्छु म।
तपाईँ जस्तो व्यक्ति होइन, तपाईँ जस्तो समाज सेवामा लागिरहनु भएको छ अहिले यतिखेरको अवस्थामा, जुन बालबालिका लिएर तपाईँले जुन मर्न जानुभएको मान्छे म मर्दिनँ, म केही गर्नुपर्छ नेपालको लागि भनेर जुन गौरव बोकेर तपाईँ यो ठाउँमा आएर आज यी बालबालिकालाई जुन ठाउँमा ल्याएर तपाईँले राखिरहनु भएको छ, उहाँको बुवा छैन होला, आमा छैन होला, उहाँहरूको ती आँसु पुसिराखेको बेलामा तपाईँले ल्याएर उहाँलाई एउटा आश्रम दिनुभएको छ। एकदमै धन्यवादको त उयो छैन होइन, कुरै छैन, कति हो कति हो। तपाईँलाई जसरी तपाईँ यो आफै अपाङ्ग हुनुहुन्छ, आफै अपाङ्ग भएर पनि पहिलो व्यक्ति हो हामीले देखिराखेको होइन, पहिलो व्यक्ति चाहिँ तपाईँलाई देखेको छौँ। तपाईँले जुन काम गर्नुभएको छ एकदम पुण्यको काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद अब गर्न चाहन्छु। र साथै
र अघि हजुरले भन्दा भन्दै 5,51,025 25 रुपियाँ पैसा मैले जुन जमिनमा गाडेको पैसा न्युरोडको बाङ्गीमुढामा गएर हेर्नुभयो भने तपाईँले किला घर भनेर ठोक्याएर राखेको छ, मैले नोटले है 5 पैसा 10 पैसा त्यो एउटा मन्दिरमा होइन, त्यो मैले मागेको पैसाहरू हो, त्यो एक बरा थियो र कागजको नोट पुग्यो। र मैले यति लोभ थियो भने त्यो बेलाको बेलामा 5,51,025 रुपियाँ पैसाले आज 3 रुपियाँ जग्गा हुन्थ्यो, अथवा मैले 5वटा घर बनाउँथेँ। आज म स्वार्थको लागि हो भने 5वटा घर बनाउँथेँ, म एकदम आनन्दसँगले बस्थेँ गर्थेँ। तर किनभने भोलि त्यो 5वटा घर हुने त्यो करोडपति भए पनि भोलि मर्दा लाँदैन, नाङ्गे आएको नाङ्गे जाने हो। भएको काँचो पनि खोलिदिन्छन् खोल्ने बेलामा, डढाउने बेलामा, त्यस कारणले गर्दाखेरि नाङ्गै डढाउँछन्। त्यस कारणले गर्दाखेरि मैले आज यो ठाउँमा आउने पनि तपाईँहरूको माध्यम हो, तपाईँहरूको ठाउँ हरेक ठाउँमा पुर्याउनु तपाईँहरूले नै गर्ने हो। यहाँ कलाकार आउनुहुन्छ, सबै गर्नुहुन्छ।
हेलो,
र कतिले तिलबहादुर कार्की भनेर युट्युबमा हेर्नु भने दसौँ हजारले इन्टरभ्यू लिनुभएको छ भने मैले 700भन्दा बढी अवार्ड पनि पाएको छु।
के अरे, ल म तिलबहादुर दाजुलाई दिन्छु है। हजुर के गरौँ,
पक्कै पनि दर्शकवृन्द तपाईँले देखिसक्नु
अब यस्तै गरेर
फोन गर्छु त उता मेरो ब्यालेन्सै छैन, फेरि बोल्दा बोल्दै काटेला।
भएको छ, एउटा अपाङ्ग आफै अपाङ्ग हुनुहुन्छ तर यहाँ धेरैजना बालबालिका राखेर चाहिँ यो तपाईँको जग्गाको भाडा तिरेर अनि त्यसपछि उहाँले यहाँ तरकारी खेती पनि गर्नुभएको छ, गाई पालन पनि गर्नुभएको छ भनेर हामीले सबै कुराहरू लिइरहँदाखेरि एकदमै खुसी लागिरहेको छ। जुन विनयजङ बस्नेतको टिम आज पवित्र लामा अनि त्यसपछि हाम्रो यहाँ सबैजना आउँदाखेरि यहाँ सबै कुराहरू निहाल्दाखेरि कहाँबाट कता कता दुःख पनि लागिरहेको छ।
म्यासेज गरेँ, हेलो,
एउटा पहिलो व्यक्ति हुनुहुन्छ उहाँ जस्तो एउटा अपाङ्ग भएर पनि यो काम गरिरहनु भएको छ, एकदम पुण्यको काम गर्नुभएको छ।
ल मैले तिलबहादुर दाजुलाई दिएँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बस्छ बस्छ।
म केही बच्चाहरूसँग कुराकानी गर्दैछु, हेर्दै गर्नुहोला।
विनयजङ बस्नेतले यहाँ फोनमा कुरा गर्ने भन्नुभएको छ, कुरा गर्नु है।
हजुर सर नमस्कार। हजुर हजुर हजुर, अब हजुरलाई भेट्न धेरै चाहना छ, मलाई धेरै चाहना छ हजुरसँग भेटेर जस अब हजुरसँग भेटेर बहिनीहरू सबैसँग भेटेर यसो फोटो खिचेर ठुलो म मरेर गए तापनि त्यो फ्रेम चाहिँ सजेर बसोस् भन्ने एउटा चाहना छ। त्यही भएर चाहिँ साह्रै खुसी लागेको छ जस तपाईँहरूसँग भेट्नलाई पाउँदाखेरि। हजुर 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 हुन्छ, हस् हस्, thank you sir. हस्, यसो बोल्न पाउँदा पनि खुसी लाग्यो है। अब यसो भेटघाट गरौँ सबै ग्रुपै, हजुरको संस्थाको टिमसँग ग्रुपसँग फोटो एउटा, म एउटा अपाङ्ग भएको व्यक्ति पनि बिचमा घुसेँ भने यसो फोटो खिचेर मैले भित्तामा सजाएर राखेँ भने पनि म मरेर जाँदाखेरि पनि ल है भन्ने कुरो एउटा हुन्छ, सबैको राखेको छु। त्यही भएर हजुरसँग बोल्न पाउँदा एकदम खुसी लागेको छ सर।
आफै एउटा अशक्त भएको व्यक्ति, अशक्त भन्नै मिल्दैन कि होइन, एकदम हिम्मतवाला तपाईँ।
पढ्न पाइएन होइन, पढाइ मेरो सडकमै भयो।
पढाइ भन्दाखेरि पनि तपाईँले त यति ठुलो काम गरिराख्नु भएको छ। सुरुवात गर्नको लागि सबैभन्दा ठुलो गाह्रो कुरा हो रे। अनि हुन्छ नि, कसले के भन्ला, यसले त्यो भन्ला, कसले के भन्ला भनेर मान्छेले सुरुवात गर्दैन रे होइन। तर तपाईँले त्यति ठुलो सोच राखेर यति ठुलो काम तपाईँले सुरुवात गर्नुभएको छ, यो त के भन्नै नसक्ने कि म त निशब्द छु तपाईँप्रति होइन। एकदमै तपाईँप्रति सम्मान छ, तपाईँ सधैँ यसरी अगाडि बढ्नुहोला, हाम्रो साथ सपोर्ट सदैव तपाईँलाई रहनेछ। र सम्पूर्णलाई भन्न चाहन्छु, जुन तपाईँले देखिरहनु भएको छ दाइलाई, दाइ आफै अशक्त भइकन पनि धेरै अशक्त अपाङ्ग बालबच्चाहरूलाई उहाँले पढाइराख्नु भएको छ, हुर्काइराख्नु भएको छ। अहिले भन्दै हुनुहुन्थ्यो दसैँ आयो, नयाँ लुगा चाहियो, नयाँ के अरे मिठो खानेकुरा चाहियो भनेर भन्छन् बालबच्चाले भनेर होइन।
हो हो हो।
यसको लागि सबैजना मिलेर सहयोग गरौँ। हामीले पनि सक्दो दसैँमा तपाईँको 48जना बच्चाहरूको लागि हामीले सकेको लुगा किन्न सकिन्छ कि के किन्न सकिन्छ त्यो पनि हामी गर्छौँ होइन।
तपाईँको यो दसैँ आउने बेलामा कस्तो छ भने नानी बाबुहरूले तल्लो घरमा नयाँ कपडा लगाए मिठो खाए भन्छन्, जुत्ता चप्पल लगाए भन्छन्। अब एउटा बच्चालाई 2000 3200को दरले गर्दा 48जना बच्चालाई अब कोही त अब गाउँ गएका पनि उनीहरूको पनि भाग त राखिदिनुपर्छ, कसैले काखा कसैले पाखा गर्नु त भएन होइन। त्यस कारणले गर्दा धेरै गाह्रो छ। अब एउटैले त गर्न सक्दैन, अब 3जनाको म गरिदिन्छु भन भने अर्कोले 3जनाको गरिदिन्छु, यस्तै थोपा थोपाले एउटा त्यो चाहिँ पक्कै हुन्छ होला भन्ने कुरो एउटा मलाई आश।
हामी पहिला बच्चासँग कुराकानी गर्छौँ होइन।
सबैजना मिलेर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
मलाई नि एउटा कुरा राख्नु मन लाग्यो होइन।
पवित्रजी,
सपोर्ट होस् होला।
म नि मेरो दाजुलाई देखेर चाहिँ एकदमै उहाँ चाहिँ प्रेरणा स्रोत हुनुहुन्छ होइन।
यता बच्चासँग कुरा गरौँ,
म पनि एक शारीरिक रूपमा अशक्त, हल्का अशक्त मलाई चाहिँ म केही गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो।
बच्चासँग कुरा गरौँ यता।
विनय तामाङ सर, तारा गुरुङ दिजूहरूसँग उहाँको प्रेरणाले चाहिँ म चाहिँ होइन शारीरिक रूपमा हल्का अस्वस्थ भए पनि मैले केही गर्न सक्छु भन्ने चाहिँ एउटा आत्मबल दिनुभयो र चाहिँ म अहिले यो संस्थामा आबद्ध छु होइन। त्यस्तै गरेर उहाँलाई देखिसकेपछि अझ बढी भयो क्या, हामी शारीरिक रूपमा अपाङ्ग भएर चाहिँ केही नहुँदो रहेछ, मनको चाहिँ हामी सपाङ्ग हुनुपर्दो रहेछ होइन।
एकदमै। आहा हो।
सबभन्दा ठुलो कुरो चाहिँ हामी मनमा चाहिँ आत्मबल बढाउनु पऱ्यो। मनको सपाङ्ग भइसकेपछि हामी सबै कुरा गर्न सकिँदो रहेछ। प्रत्यक्ष उदाहरण चाहिँ उहाँ हुनुहुन्छ। धेरै खुसी लाग्यो दाजुहरूसँग भेटेर एकदमै।
Thank you, thank you, धन्यवाद बहिनी।
हुन्छ हुन्छ, हामी अब बच्चाहरूसँग कुराकानी गर्छौँ एकछिन होइन।
यो बच्चा
बच्चाहरू यहाँ आउनुभएको छ। हेलो, नमस्ते। नमस्ते,
नमस्ते।
नमस्ते
के हो तपाईँको नाम?
समीर आचार्य।
कहिलेबाट बस्नु भएको छ यहाँ, थाहा छ? थाहा छैन? तपाईँ कहिलेबाट बस्नु भएको छ यहाँ?
यो बच्चाको चाहिँ बारेमा म तपाईँहरूलाई सुनाइन्छु, तपाईँहरूले सुन्नु पनि भएको होला सायद। यो समीर आचार्य भन्ने बच्चा 2070 सालमा 2070 सालमा चाहिँ यो बाबु 2070 सालमा चाहिँ पश्चिम बर्दियामा गाउँै बाढीले बगाएर बाँसको झ्याङमा अड्केको बच्चा पुलिस आर्मीले उद्धार गरेको बच्चा है।
हजुर हजुर, समीर आचार्य हो? हो, ल तपाईँले देख्न सक्नुहुन्छ यतिखेर पानी पऱ्यो।
एक वर्षको पनि थिएन यो बच्चा। तपाईँहरूले न्युज सुन्नुभएको होला पहिले बर्दियामा 70 सालमा।
बाबुको समीर होइन त? कति क्लास पढ्ने हो?
2।
2। यहाँ बस्नु ल।
ए छाता खै त?
समीर आचार्य तपाईँले देखिरहनु भएको छ यहाँ। समीर आचार्यलाई के भन्नुहुन्छ?
राख।
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
के भन्नु अब, बुवा आमा सबै पाउनु भएको छ र अब हाम्रो पनि छोरा भयो भन्छु होइन दाइ?
ए बाबु के माथि राखिदिनु?
समीर आचार्य कतिको ज्ञानी छ?
हजुर ज्ञानी एकदम एकदम ज्ञानी छ।
एकदम ज्ञानी छ।
पढाइमा पनि अब ट्यालेन्ट नै छ अहिलेसम्म चाहिँ राम्रै छ।
पानी पऱ्यो है।
यो बच्चा यस्तो छ। अनि अर्को बच्चा छ, दाँत छैन यसको, यसको सानैदेखि दाँत आएको छैन, दाँतै आएको छैन,
ए दाँत हाल्नुपर्छ अब है, दाँत हालेर
दाँतै छैन, दाँत आएको छैन। यस्तै किसिमका बच्चाहरू छन् थुप्रै थुप्रै बच्चा। र यो बच्चाहरू टाइम्स खबर, यो तिनवटा बच्चाहरू चाहिँ टाइम्स खबरले हिजो ल्याएर राखेको। आमा अर्कोसँग गएको, बाउ अब दादाजी खाएर चाहिँ लपत्ता कता थाहा छैन। बुढी आमाले हिजो हेर्नुभएको होला, बुढी आमाले नसकेर।